हेलो दीपक भाइ, यो के को उपलक्ष्यमा टोपी लाउनु भएको अरे?
हजुर,
के को उपलक्ष्यमा नेपाली टोपी लाउनु भएको अरे? न्यु इयरको उपलक्ष्यमा। भनेपछि यता पनि अर्को टोपी लगाएको मान्छे देखियो।
ए
के को उपलक्ष्यमा हो दाइ आज?
जनवरी 1 को उपलक्ष्यमा।
ल ए खड्का दाइ, तपाईँको पनि टोपी देखियो, के को उपलक्ष्यमा हो?
यो न्यु नयाँ सालको 2015 को सालमा बहिनीहरूले गिफ्ट दिनुभएको, उहाँहरूलाई धेरै धेरै धन्यवाद।
ल साथीहरू सबैलाई ह्याप्पी न्यु इयर भन्नुहोस् त।
Happy new year.
Happy new year. Happy new year भन्नु त बिन्दु।
Happy new year.
ए हर्के, ह्याप्पी न्यु इयर भन्छौ?
Happy new year.
तपाईँ के भन्न चाहनुहुन्छ? शुभकामना भन्नुहुन्छ कि तपाईँको केही सल्लाह छ कि? हजुर, ह्याप्पी न्यु इयर। ल, ह्याप्पी न्यु इयर तपाईँलाई पनि। Regina, hey Regina, what would you like to say in happy new year? You don't know? नयाँ वर्षको उपलक्ष्यमा तपाईँ के भन्न चाहनुहुन्छ?
म नयाँ वर्षको उपलक्ष्यमा के भन्न चाहन्छु भने यो समयहरू भनेको सबै परमेश्वरले सृष्टि गर्नुभएको हो र उहाँले हामीलाई यो समयहरू दिनुभएको छ र यो नयाँ वर्षमा हामीले पुरानो विगतको कुरालाई बिर्सेर नयाँ कुरालाई हामीले लिएर प्रभुको राज्यमा अगाडि बढ्नु सकोस् भन्ने मेरो चाहिँ चाहना छ।
ल, तपाईँलाई पनि नयाँ वर्षको शुभकामना।
हजुर, तपाईँलाई सबैलाई।
Say in happy new year. You don't know? Photo खिचे। नयाँ वर्षको उपलक्ष्यमा तपाईँ के भन्न चाहनुहुन्छ?
नयाँ वर्षको अब नयाँ वर्षभरि होइन, अब हामीलाई प्रभुले यो सुरक्षा राख्नुभयो होइन, अब फेरि पनि हामीलाई उहाँले सुरक्षा राख्नु सकेको होस् अनि यसो अब आज्ञा पालन गर्नु सकौँ त्यही भन्न चाहन्छु।
Thank you. What would you like to say in Happy New Year?
Happy New Year.
Hey Richa, what would you like to say in Happy New Year? Hey Mary, what would you like to say in Happy New Year? बहिनी के भन्न चाहनुहुन्छ नयाँ वर्षमा?
नयाँ वर्षमा के भन्नु भने नि, हामीहरू भनेको विश्वासी हो होइन, हामी विश्वासी हो। अनि मलाई चाहिँ लाग्छ यो उत्पत्ति 1मा जुन परमेश्वरले आशिष दिनुभएको छ होइन, फल्दै फुल्दै यो पृथ्वीभरि भएर जानु भनेर भन्नुभएको छ। अनि मलाई लाग्छ यो नयाँ वर्षमा हामी मण्डली परिवार यसरी नै फल्दै फुल्दै वृद्धि हुँदै जान सकौँ अनि हामी असल छोराछोरीहरू असल बन्न सकोस् अनि हामी आमाहरू बुद्धिमानी आमा बुवा बन्न सकौँ।
ल, thank you. Happy New Year. Say in Happy New Year. Dinosaur. नयाँ वर्षको उपलक्ष्यमा के भन्न चाहनुहुन्छ?
सबैलाई शुभकामना छ नयाँ वर्षको। परमेश्वरले आशिष दिनु सबैलाई अनि परमेश्वरलाई गहिरेर हामी बुझ्न सकौँ, त्यही हाम्रो ठुलो सन्देश छ।
तपाईँको?
नयाँ वर्षको लागि सबैलाई शुभकामना। अब हामीलाई परमेश्वरले अब नयाँ दिन दिनुभयो होइन, अब यस्तै यस्तै गरेर नि अर्को साल पनि यसरी मनाउनु पाऊँ।
Happy New Year. Thank you. ल, नयाँ वर्षमा तपाईँ के भन्न चाहनुहुन्छ?
म नयाँ हुन चाहन्छु।
नयाँ हुन चाहनुहुन्छ। भाउजू तपाईँ के भन्न चाहनुहुन्छ?
म यो नयाँ सालमा चाहिँ पहिलाको भन्दा नयाँ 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 काम गर्न पाइयोस्।
Thank you.
पुरानो व्यवहारलाई बिर्सेर नयाँ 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 पाउनु, नयाँ हेबिटहरू लिनु।
कौशिला दिदी, नयाँ वर्षमा तपाईँ के भन्न चाहनुहुन्छ?
नयाँ वर्षमा अब के भन्नु त, राम्रो होस् होइन, मण्डलीमा राम्रो होस् अनि धेरै यो मण्डली गरियोस् होइन, अनि राम्रो हुनु पर्यो, मेलमिलाप हुनु पर्यो।
छिटो बिहा होस् चर्चको केटाकेटीहरूको।
ए के चर्चको केटाकेटीको नि छिटो बिहा खान पाइयोस्,
बिहा खान पाइयोस्। ल
केटाकेटीको। अनि त्यति नै हो, धन्यवाद।
ल, धन्यवाद। ए नयाँ वर्षमा तिमी के भन्न चाहन्छौ? पिकनिक खाने अरे। पूर्णी भाउजू, नयाँ वर्षमा तपाईँ के भन्न चाहनुहुन्छ?
केही भन्दिनँ म त, ह्याप्पी न्यु इयर भने।
Happy new year. सुख दिदी, तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ नयाँ वर्षमा? के भन्न चाहनुहुन्छ?
नयाँ वर्षमा के भन्नु अब, नयाँ वर्षमा अब नयाँ भएर जिउनुपर्छ। परमेश्वरले अनुग्रह गर्नुहुन्छ र हामीले उहाँको ख्याल राख्नुपर्छ। अनि नयाँ नयाँ विगत दिनभन्दा पनि अझै नयाँ नयाँ भएर चाहिँ जिउन पर्छ, अगाडि बढ्नुपर्छ।
Thank you दिदी। गङ्गा दिदी, नयाँ वर्षमा तपाईँ के भन्न चाहनुहुन्छ?
नयाँ वर्षमा अब के भन्नु त, नभन न आऊ। नयाँ वर्षमा अब के अरे हामी अब नयाँ सालमा हामी के अरे नयाँ भएर प्रभु धेरै अघि बढ्नुपर्छ है, अनि परमेश्वरको धेरै आशिष पाउनुपर्छ, त्यस्तै भन्न चाहन्छु।
Thank you. तपाईँ के भन्न चाहनुहुन्छ?
म नयाँ वर्षमा भन्नु त केही छैन, आगो पनि यसरी नै योभन्दा अझै ठुलो परिवार बढेर हामीले यसरी नै सबै हाँसी खुसी उज्यालो मुख लाएर चाहिँ खुसी भएर आगोको नयाँ वर्ष पनि 2016 पनि हामीले योभन्दा अझै हौसला गरेर मान्न सकौँ। परमेश्वरले आशिष दिनुहोस्। अनि अब अहिलेसम्म हामीलाई यसरी नै बचाएर ल्याउनु भएको छ, यहाँदेखि उता पनि यस्तै राम्रो भएर जान सकोस्।
के भन्न चाहनुहुन्छ?
नयाँ वर्षमा हाम्रो परिवार सबैजनालाई भेला पार्नु आशिष दिनुभयो परमेश्वरले र हामी सबैजना यो सालसम्म हामी सबै परिवार सुख शान्तिमै बाँचेर आएछौँ र अब पनि अबको अर्को यो नयाँ वर्षसम्म हामीहरू सबै यसरी नै जमघट भेट हौँ र बढ्दै जाउँ, अझै बढ्दै जाओस् भन्ने आशिष माग्छु यीशुको नाममा।
Thank you.
नयाँ वर्षमा जसरी आज हाम्रो पास्टर एन्डी दादाले भन्नुभएको थियो कि हामी दोषले होइन होसले काम गरौँ। हामी एकअर्कालाई दोष लाउन सजिलै सक्छौँ, तर होस लिएर हामीले उसको गल्तीलाई निहालेर एकअर्कामा बाँडिएर एकअर्कामा अगाडि बढ्नु चाहिँ राम्रो जस्तो लाग्छ मलाई। Thank you. नयाँ वर्षमा सबैजनालाई नयाँ वर्षको शुभकामना छ र यसरी हामी परमेश्वरलाई विश्वास गरौँ र परमेश्वरमा नयाँ जीवन बाँच्दै जाउँ र happy new year.
Happy new year. यता गणेश भाइ।
Happy new year to everyone. 2014मा धेरै सिकियो र 2015मा पनि धेरै सिक्ने चाहना छ। सबैलाई happy new year.
Happy new year. यता सुमन।
ए जय मसीह सबैलाई, ह्याप्पी न्यु इयर। अनि 2014मा अब जे जति गरेको थिएँ त्योभन्दा अलिक राम्रो प्रभुमा अगाडि बढ्न सकेको हुँ, त्यसको लागि। अनि आज यो मिठो खाना बनाइदिएकोमा धन्यवाद हाम्रो आशा चर्चलाई।
Happy new year.
Happy new year सबैलाई। म चाहिँ के भन्न चाहन्छु भने म चाहिँ प्रभुमा अझै अगाडि बढ्न सकेको हुँ अनि मेरो फ्यामिली पनि अगाडि बढ्न सकेको होस् र म प्रभुलाई धन्यवाद दिन्छु। उहाँ मेरो जीवनमा हुनुहुन्छ, उहाँले मलाई जीवनमा सधैँभरि सहायता गर्नुहुन्छ अनि सुखमा दुःखमा म प्रभुलाई सधैँभरि धन्यवाद दिन सकेको।
आमेन।
बहिनीको टर्न।
केशव, ए के अरे प्रवेश, प्रवेश, ल प्रवेश।
कस्तो मेरो चाहिँ अगाडि बहिनीको चाहिँ गर्नु मेरै। अनि अब के भन्नु, धन्यवाद छ। अनि यति मिठो खाना बनाएको लागि अहिले चाहिँ तन्ना भइरहेको छ। अनि अझै यो चर्चमा चाहिँ नि म यीशुको बारेमा चाहिँ अझै अझै प्रभुले गरेर अलिक यीशुको बारेमा अलिक राम्रो हुनु।
Thank you. ए ऐसा, तिमी के भन्छौ ह्याप्पी न्यु इयरमा? त्यसरी टाउको हल्लाउँछौ? In happy new year.
Oh, God always does more than we can ask or imagine.
Great. New year.
Happy day.
Happy day. Okay.
We'll see.
What would you like to say in Happy New Year?
Happy New Year to you all.
Great. What would you like to say in Happy New Year?
Happy New Year.
Great. नयाँ वर्षमा तिमी के भन्न चाहन्छौ?
Happy New Year to all.
यता हेरेर है। ल, thank you. ए विशाल, तिमी के अरे नयाँ वर्षमा के भन्न चाहन्छौ?
Happy new year 2015 everybody होइन। अनि तपाईँहरूको दिन अब इयर चाहिँ होइन, अब पहिले 2014को इयरभन्दा चाहिँ अझै राम्ररी बित्योस् भनेर होइन, त्यही अब सोध्छ अरे, प्रार्थना गर्छ, यति नै।
Thank you. ए मिनु, नयाँ वर्षमा तिमी के भन्न चाहन्छौ?
सबैलाई ह्याप्पी न्यु इयर। अनि सबैको पहिलाको भन्दा धेरै राम्रो भएर जाओस् अरूको दिन, अब मेरो भन्दा नि श्रेष्ठ ठानेर भनेकै त्यति नै।
ओके, मनु तिमी के भन्छौ?
नयाँ वर्षको बडो शुभकामना अनि परमेश्वरको आशिष अनि अनुग्रह विशेष रहेको होस् अनि प्रभुसँगको घनिष्ठ सम्बन्ध अझै बढेको होस्।
Thank you. ए साँच्चै सामुएल चाहिँ अहिले रुगाले खुत्रुक्क भएर बसिरहेको छ, सामुएललाई के भन्छ?
Get well soon. We missed you and Happy New Year.
मिनुले पनि, मिनुले पनि भनिदिनु सामुएल
हजुर, चाँडै निको भएको होस्। नेपाल म पनि त्यस्तै छु।
छिट्टो बिहा खान पाएको
अनि छिट्टोसँगले चाहिँ चर्चमा आएको भेट भएको हामी हेर्न चाहन्छौँ। बेको लागि चाहिँ अलिक छिटो छिटो बेको उयो गर्न सकोस्, बेको लागि विस गर्छौँ हामी सबै चर्च मेम्बर, युथ मेम्बर भएर। I miss you, Samuel.
Thank you. के अरे बिन्दु, तिमी के भन्छौ ह्याप्पी न्यु इयरमा?
के भन्नु, ह्याप्पी न्यु इयर भन्नु।
सामुएललाई के भन्छौ?
राम्रोसँगले जाति हुनु,
नरुइकन सुत्नु। अर्की के भन्छौ? Thank you. तिमी ह्याप्पी न्यु इयरमा के भन्छौ?
ह्याप्पी न्यु इयर
दाजु, ह्याप्पी न्यु इयरमा तिमी के भन्न चाहन्छौ?
ह्याप्पी न्यु इयरमा मेरोबाट सबैलाई ह्याप्पी न्यु इयर भनिदिन्छु। राम्रो भइरहेको छ सेवा पनि, खाने काम भइरहेको छ, त्यसको लागि धन्यवाद।
Okay, happy new year, thank you.